नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्यापन गराउने विभिन्न क्याम्पस, कलेज, विद्यालयहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यतिखेर कक्षा 11 मा भर्ना चलिरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। लाखौं विद्यार्थी भाइ बहिनीहरू कुन कलेज पढ्ने, कुन क्याम्पस पढ्ने, कस्ता विद्यालयहरूमा पढ्ने भन्ने जिज्ञासाका साथ विभिन्न कलेजहरूको खोजीमा हुनुहुन्छ। यो सन्दर्भमा हामीले देशभरिका विभिन्न क्याम्पस, कलेज र विद्यालयहरूको बारेमा यस कार्यक्रमका माध्यमबाट जानकारी प्रदान गरिरहेका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा रहेको एउटा सामुदायिक क्याम्पसको बारेमा चर्चा गर्न गइरहेको छु। दिल्ली बजार कन्या बहुमुखी क्याम्पस रहेको छ चारखाल चोकमा र यही क्याम्पसको बारेमा आज हामी चर्चा गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति दिल्ली बजार कन्या बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख अपराजिता अर्याल हुनुहुन्छ। म्याम, स्वागत छ।
नमस्ते, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। हजुर
यो दिल्ली बजार कन्या बहुमुखी क्याम्पसमा तपाईँ विगत 11 वर्षदेखि क्याम्पस प्रमुखको रूपमा हुनुहुन्छ।
हजुर।
सबैभन्दा सुरुमा हाम्रा आम दर्शकलाई यो क्याम्पस कस्तो क्याम्पस हो यसको बारेमा बताइदिनु होला।
यो दिल्ली बजार कन्या क्याम्पस 2037 सालमा स्थापित कलेज हो र यो चाहिँ एउटा नारी शिक्षालाई चाहिँ नि एकदमै कसरी माथि पुर्याउने हैन, समाजमा भएका छोरी चेलीहरूलाई कसरी चाहिँ नि एउटा शिक्षाको माध्यमबाट उनीहरूलाई माथि पुर्याउने भन्ने उद्देश्य राखेर नितान्त छोरीहरूलाई मात्रै शिक्षा दिने, छोरीहरूलाई मात्रै पढाउने कलेज हो। र यसको वास्तवमा मुख्य उद्देश्य भनेकै दूर दराजमा रहेका चेलीबेटीहरूलाई उनीहरूलाई शिक्षाको माध्यमबाट अगाडि ल्याउन खोज्नु नै यो कलेजको मुख्य उद्देश्य हो।
यो 2037 सालमा स्थापना भयो।
हजुर हजुर
तपाईँहरूको दिल्ली बजार कन्या बहुमुखी क्याम्पस र पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय सँगै छ।
हजुर हजुर हजुर
यी दुई संस्था बीच केही भगिनी सम्बन्ध छ?
हजुर। अब पद्मकन्या विद्याश्रमको हाताभित्र दिल्ली बजार कन्या क्याम्पस खुलेको छ र यो क्याम्पस वास्तवमा जुन बेला खोलियो, जस्तो स्वर्गीय ईश्वरराज अर्याल, स्वर्गीय कमलादेवी राणा, उहाँहरूले मिलेर यहाँ चाहिँ जस्तो पद्मकन्या विद्याश्रमभित्र पसेर एउटा वान क्लासदेखि एउटा कुनै चेलीभित्र पसेपछि उसले चाहिँ नि भोलि ब्याचलरदेखि लिएर मास्टरसम्म उसले एउटै हाताभित्र पढाइसकेर मात्रै ऊ चाहिँ नि बाहिर निस्क्योस्, अब म कहाँ पढ्ने त भनेर उसले भौतारिँदै खोजेर हिँड्न नपरोस् भन्ने उद्देश्य राखेर वास्तवमा त्यहाँ चाहिँ नि दिल्ली बजार पद्मकन्याभित्र दिल्ली बजार कन्या क्याम्पसको स्थापना भएको हो।
ए आजको दिनमा धेरै देशभरि त्यस्ता संस्थाहरू छन् जसले छात्राहरूलाई मात्र अध्यापन गराइराखेका छन्।
हजुर हजुर।
कतिको सजिलो छ छात्राहरूलाई मात्रै अध्यापन गराउनुको छुट्टै एउटा केही उद्देश्य, त्यसको केही अर्थ छ कि अरू केही छ?
यस्तो भयो, जस्तो एक त पद्मकन्या विद्याश्रमभित्र रहेको र पद्मकन्या विद्याश्रम नै पहिले 2004 सालमा खुलेको विद्यालय भयो।
हो हो।
अब त्यहाँभित्र जब कलेज खुलिसकेपछि अब हामीले पनि के त भन्दा कन्याहरूलाई मात्रै नै पढाउनु पर्यो हैन। अब एउटै हाताभित्र त कुनै एउटा उसमा चाहिँ नि केटा पनि पढाउने, एउटा केटी मात्र पढाउने त हुँदै भएन हैन।
ए भएन। हो।
अब त्यसमाथि पनि यहाँ चाहिँ जस्तो कति अभिभावकहरू हुनुहुन्छ नि त, जस्तो उनीहरूले चाहिँ नि अब भनौँ न कोही पढाउने ठाउँमा नपढाउँ हैन, जहाँ चाहिँ नि छात्राहरू मात्रै पढाउने ठाउँमा चाहिँ पढाउँ, उनीहरूलाई त्यो भने हामीलाई चाहिँ नि एक प्रकारको सुरक्षित भएको चाहिँ नि अनुभव हुने हैन। त्यो भावना लिएर चाहिँ नि वास्तवमा अब दिल्ली बजार कन्या क्याम्पस त्यही भएर छात्राहरूलाई मात्रै पढाउने भनेर पढाइन्छ।
ए ए हजुर।
अब तर अब अहिलेको अवस्थामा चाहिँ अब छात्राहरूलाई मात्रै पढाउँदाखेरि अब क्याम्पसले यो एउटा वास्तवमा भने एउटा ठुलो चुनौती हो हैन।
हो। हो।
जस्तो एक त विद्यार्थीको अहिले अब भनौँ न बाहिर जाने ट्रेन विद्यार्थीको कमी छ अहिले होइन, यो देशभरिकै सबै ठाउँमा यो शिक्षाले चाहिँ एउटा ठुलो भोग्नु परेको समस्या भइरहेछ।
फ्लो कम छ। हो। हो हो हो।
त्यसमाथि पनि छात्राहरू मात्रै पढाउने भन्दा त अब कलेजलाई त्यो अनुसारको हामीले चाहिँ नि भनौँ न विद्यार्थी सङ्ख्याको लागि केही न केही प्रभाव त पक्कै परेकै छ।
अँ। हजुर।
तर यति हुँदा हुँदै पनि कलेजको जुन आफ्नो एउटा पुरानो एउटा जुन छवि छ, त्यो छविको कारणले गर्दाखेरि चाहिँ के छ भन्दा कतिपय अभिभावकहरू चाहिँ के त खोजेर नै होइन डिल्ली बजार कन्या क्याम्पसमै पढाउँछु भनेर खोजेरै चाहिँ नि उहाँहरू आउनुहुन्छ।
रुल्स छवि छ। अँ। ए ए हजुर। अब अहिले पब्लिक क्याम्पसहरू अथवा सामुदायिक विद्यालयहरूमा त्यति मात्र नभएर निजी कलेजहरूमा पनि अहिले विद्यार्थीहरू एकदम कम छन् भन्ने हामी सुनिरहेका छौँ।
हजुर हजुर
अघि मैले सुरुमा भन्दा भनेको थिएँ, तपाईँ 11 वर्ष अगाडिदेखि यो क्याम्पसको क्याम्पस प्रमुखको रूपमा हुनुहुन्छ।
हजुर हजुर।
11 वर्ष अगाडि विद्यार्थीको फ्लो कस्तो थियो, आज कस्तो छ?
अब जुन बेलादेखि अब म क्याम्पस चिफ भएँ, अब 11 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यो बेलामा को कुरा गर्ने हो भने विद्यार्थीलाई हामीले खोज्नु पर्दैन थियो।
हो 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 हो।
विद्यार्थीहरू यतिको सङ्ख्यामा आउँथे कि हामीले उनीहरूको ग्रेडिङ अनुसार होइन, विद्यार्थीको ग्रेडिङ अनुसार हामीले चाहिँ नि के त भन्दा एकदमै छानेर राम्रो विद्यार्थीहरूलाई मात्रै हामीले लिन्थ्यौँ होइन।
अँ अँ। ए अँ।
किनभने अब कलेजको चाहिँ नि एउटा क्वालिटीको पनि कुरा आउँथ्यो होइन।
हो हो।
तर अहिलेको अवस्थामा हेर्ने हो भने के त भन्दा एकदमै सेलेक्टिभ होइन कि कलेक्टिभ अवस्थामा हामी जानुपर्ने छ होइन।
ए
जस्तो विद्यार्थी आए पनि होइन, जति नै सुकै जिपिए ल्याएको विद्यार्थी आए पनि हामीले चाहिँ नि के त भन्दा उनीहरूलाई नलिकन सुख छैन, किनभने विद्यार्थीको कमी छ होइन।
अँ। हो हो।
खालि एउटा चाहिँ नि के चाहिँ नि हामी उद्देश्य लिएर चाहिँ लिन्छौँ भन्दा ठिकै छ, कमै जिपिए आएको विद्यार्थीलाई पनि अब हामी राम्रो बनाउँछौँ नि त उनीहरूलाई होइन, त्यति उद्देश्य लिएर हामीले चाहिँ नि विद्यार्थी लिनुपर्ने हुन्छ।
अँ। ए ए ए। अँ
तर पहिलेको अवस्थामा त्यो थिएन।
अँ अँ।
विद्यार्थी भने दुईवटा तिनवटा सेक्सन चारवटा सेक्सनसम्म पनि हामीले चाहिँ नि बिबिएसहरूमा चलाउँथ्यौँ होइन।
हो हो। अँ।
बिए पढ्ने विद्यार्थीहरूमा कतिवटा सब्जेक्ट चाहिँ नि हामीले दिएको थियो। तर अहिलेको अवस्थामा के छ त भन्दा त्यो अवस्था अहिले छैन।
किन यस्तो भयो त? केही कारण होला नि। आज विद्यार्थी किन कम भइरहेका छन् कलेजमा, सामुदायिक विद्यालयमा, क्याम्पसहरूमा?
त्यसमा हामीले कारणको कुरा गर्दा विभिन्न कारणहरू छन्।
अँ
एउटा त जस्तो पहिले पहिले सबैतिर यो भनौँ न स्कुल कलेजको कमी नै थियो होइन, गाउँ गाउँमा जिल्ला जिल्लामा।
अँ अँ अँ
अहिले जति हामीले चाहिँ स्कुल कलेज पाउँछौँ त्यो पहिले थिएन होइन।
अँ अँ।
त्यो हुँदाखेरि टाढा टाढाको काठमाडौँमै पढ्न आउने भनेर चाहिँ नि छोरी चेलीहरू यहाँ आएर पढ्न आउँथे होइन।
हो हो।
अर्को के छ भन्दा अब अहिलेको अवस्थामा काठमाडौँको महँगी, काठमाडौँको बसाइ पनि एकदम महँगी भएर गयो होइन।
अँ।
किन महँगीको कारणले गर्दा काठमाडौँको बसाइ अलिकति महँगो छ। अनि उनीहरूलाई त के त भन्दा काम नगरिकन पढ्न सक्दैनन् होइन।
हो।
उनीहरूले चाहिँ नि जब गरिकन दिउँसो जब गरेर बिहान चाहिँ नि कलेजमा पढ्ने।
अँ अँ।
अनि त्यो हुँदाखेरि के छ त भन्दा कहिलेकाहीँ भनेको जस्तो अब जागिर उनीहरूले पाउँदैनन् है।
पाउँदैनन्। हो।
त्यस्तो अवस्थामा पनि के छ त भन्दा अलिकति विद्यार्थीको सङ्ख्या चाहिँ अनि के भयो त भन्दा अब यहाँ बस्नुभन्दा बाहिरै जाउँ होइन।
अँ। ए
अब आफ्नो अब विद्यार्थीको क्वालिटी हेरी जापान जाने कि कोरिया जाने कि त्यसपछि अब अमेरिका अस्ट्रेलिया, कुन तहका विद्यार्थी कहाँ जाने भनेर उनीहरूले पहिले नै कलेजमा भर्ना हुन आएको विद्यार्थीमा पनि हामी के पाउँछौँ त भन्दा 50% विद्यार्थी त के त भन्दा भर्ना चाहिँ भइरहँ न त होइन, गइन भने चाहिँ पढ्दै गएन, भिसा लागेन भने भिसा लाग्यो भने गइहाल्ने होइन।
अँ अँ। हो। अँ। हो। अँ। हो। अँ, भिसा लागेन भने चाहिँ यतै पढौँला। अँ। हो।
त्यो मनस्थितिलाई नै हामीले चाहिँ नि अहिलेको परिस्थितिले हो कि राज्यको तर्फबाट चाहिँ नि उनीहरूले चाहिँ केही गर्न नसकेर हो कि त्यो मनस्थितिलाई हामीले परिवर्तन गर्नै सकेका छैनौँ। अब हामी कति काउन्सिलिङ गर्छौँ विद्यार्थीहरूलाई, उनीहरू आयो भने हेर तिमीहरू कमसेकम होइन बाहिर जानुपर्छ, बाहिरै नजाऊ पढ्नै नजाऊ भन्ने होइन, तर चाहिँ नि के त भन्दा अलिकति आफूले आफूलाई भनौँ न कमसेकम ब्याचलर गरेर जाऊ होइन।
अँ अँ अँ।
अब जापान जाने विद्यार्थीहरू ल्याङ्ग्वेज पढ्न जान्छन् जापान, तिमीहरू जापान गएर के पढ्ने त भन्दा उनीहरू ल्याङ्ग्वेज भन्छन्।
अँ
अब ल्याङ्ग्वेज पढ्न विद्यार्थी गएर उसले एक त त्यो ल्याङ्ग्वेज पछिको पढाइ त उसले जापानमा कुनै हातमा पनि हामीले जति उनीहरूले भने पनि उनीहरूले पढ्दैनन् होइन।
अँ। पर्दैन। हो।
अनि उनीहरू फर्केर आएपछि के हुन्छ त, न उनीहरूसँग अब यहाँ चाहिँ नि केही गर्छु भन्ने हुन्छ, न उनीहरूसँग हातमा डिग्री हुन्छ होइन।
अँ
त्यस्तो अवस्थामा वास्तवमा यसो हेर्दाखेरि देशको युवाहरूको भविष्य मैले चाहिँ नि यही ताल भइरह्यो भने धेरै चाहिँ नि हामी अझ पछाडि जाने अवस्थामा पुग्छौँ भन्ने जस्तो मलाई चाहिँ कहिलेकाहीँ के मैले आफै सोचेँ भने किन उनीहरूसँग त हातमा डिग्री पनि नहुने भयो।
अँ अँ अँ। हो,
अब जापान त सधैँ त उनीहरू बस्दैनन्, एक न एक दिन त फर्किन्छन्।
बस्दैन। हो,
अनि त्यस्तो अवस्थामा फेरि अब के त त्यसो, what next त भन्ने जस्तो यो कुरा चाहिँ नि हामीले चाहिँ नि एकदमै भनौँ न राज्यले नै यो बारेमा चाहिँ नि सोचेर होइन, कहिलेकाहीँ अब भनौँ न ल्याङ्ग्वेजै पढ्न मात्रै चाहिँ भिसा दिनलाई रोक्ने हो कि होइन, त्यो त अब सोच्नुपर्ने कुरा भइसक्यो नि त यो कुरा त।
ए हजुर, हो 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 हो।
तर यसबारेमा कसैले ध्यान पुर्याएको छैन। विद्यार्थीहरू गइरहेछन्, रेकमेन्डेसन लिन आउँछन्। अब
राज्यले के के गर्न सक्छ? अब तपाईँहरू यो सेक्टरमा लामो समयदेखि हुनुहुन्छ होइन, आजको यथार्थ के हो भने तपाईँले भने जस्तो विद्यार्थी स्वदेश बस्नै चाहँदैन, देशमा भविष्य देखिरहेको छैन एउटा विद्यार्थीले।
हजुर सोधै बस्नै चाहँदैनन्। हजुर हजुर
अब आदर्शका कुरा गरेर नेपाल बस्छु भन्नेले पनि जागिर पाउने अवस्था छैन।
हजुर
बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने अवस्था अहिले पनि छ।
हजुर हजुर हजुर
यही थिरमा अगाडि बढ्ने यो वर्तमान राज्य हो भने विद्यार्थीलाई स्वदेशमै रोक्न अब मुख्यतः राज्यको पहिलो भूमिका होला।
हजुर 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 हजुर
त्यसपछि तत्त निकायका सम्बन्धित सरकारवाला पक्षहरूले पनि कोअर्डिनेसन गर्दै एउटा राम्रो व्यवस्था मिलाएर स्वदेशमै विद्यार्थी रोक्न पर्ने होला।
हजुर
तपाईँको दृष्टिकोणमा विद्यार्थी ठ्याक्कै आजका दिनमा विदेश पलायन हुनबाट रोक्न, विदेश फेरि रोजगारीको निम्ति होइन, उच्च शिक्षाका नाममा भनेर जसरी गइराखेका छन्, के गर्न पर्ला?
नाममा, उच्च शिक्षाको नाममा। हजुर, जस्तो मैले अघि भने नि, एउटा त ल्याङ्ग्वेज पढ्न मात्रै कोही विद्यार्थी बाहिर जान्छन् भने त त्यो ल्याङ्ग्वेज पढ्न जानको लागि हामी रोक्न सक्छौँ नि त, होइन?
हो हो, भिजा नदिने, ल्याङ्ग्वेज जान हो।
यो भिसा नदिने, यसको लागि चाहिँ नि भन्न त्यो यो नगर्ने, उनीहरूलाई चाहिँ स्वीकृति नदिने, होइन?
ओके, एउटा अरू?
अर्को कुरा अलिकति हाम्रो जुन कतिपय करिकुलम छ, हाम्रो कोर्सहरू चाहिँ मा चाहिँ नि अलिकति त्यसलाई चाहिँ चेन्ज गरेर हाम्रो अहिले पनि कतिपय सब्जेक्टहरू यस्तो जुन एकदम ट्रेडिसनल पाराको चाहिँ नि करिकुलमहरू, कोर्सहरू, सिलेबसहरू छ, होइन, त्यो सिलेबसलाई अलिकति चेन्ज गरेर, होइन, उनीहरूलाई विद्यार्थीलाई चाहिँ नि प्र्याक्टिकल नलेज दिने, केही सिपमूलक नलेज दिने, होइन, त्यो राखिदियो भने जस्तो अनि उनीहरूले चाहिँ नि पढ्दाखेरि नै जस्तो भनौँ कतिपय जस्तो अहिलेको नयाँ नयाँ अब जुन कोर्सहरू छ जस्तो बिबिएम, उसमा चाहिँ नि अब उसमा जाने के अरे हामीले इन्टर्नमा पठाउँछौँ, त्यस्तो जस्तो बिए बिबिएस जस्तो कोर्सहरू जुन चाहिँ ट्रेडिसनल कोर्सहरू छ त्यसमा पनि त्यसलाई पनि अलिकति चेन्ज गरेर त्यसलाई चाहिँ गरेर त्यसमा चाहिँ पनि इन्टर्नसिपहरूको राखिदिने अथवा कुनै सिपमूलक चाहिँ त्यस्तो ट्रेनिङ कोर्सहरू राखिदिने।
अह अह हजुर, हो हो, अह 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 हो, अह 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 अह
त्यो हुँदाखेरि विद्यार्थीलाई अलिकति एट्र्याक्सन भयो नि त पढ्नलाई, ए मैले यो पढिसकेपछि त मैले यहाँ जागिर पाउँछु भन्ने, यति पढेँ भने चाहिँ नि यो सिप मसँग केही सिप मेरो हातमा, मैले 4 वर्ष मैले पढाइ पढिसक्दाखेरि मसँग सर्टिफिकेट सहित सिप सहितको सर्टिफिकेट मेरो हातमा आयो भन्ने उसलाई भयो भने त उसले त अलिकति पनि बाहिर जाने कुरा सोध्छ नि त, मैले यति पढिसक्दा मैले यही पनि त जागिर पाउँछु नि भन्ने।
हो, अह हो हो हो,
तर त्यो हाम्रो सिलेबसमा छैन, होइन, एउटा पुरानो तरिकाको चाहिँ नि कोर्सहरू छ, होइन, त्यसले गर्दाखेरि पनि विद्यार्थीमा चाहिँ नि के भयो त भन्दा एट्र्याक्सन भएन, सर्टिफिकेट हातमा भयो उसले जागिर केही पनि छैन, अब पाउँदैन।
अह ओके ओके, अह पढेर सर्टिफिकेट हातमा हुने भयो, ज्ञान केही पनि छैन, जागिर पाउँदैन पनि।
अब नयाँ नयाँ सस्टेनेबल कोर्सहरू छ तर सबै विद्यार्थीको पहुँचमा पनि त्यो छैन, होइन।
हो, अह ए हो
त्यो अब जो चाहिँ नि अब आफ्नो सिम्पल तरिकाले पढ्न सक्ने विद्यार्थीहरू पनि त छन् नि त, सबैले चाहिँ नि बढी पैसा तिरेरै पढ्न सक्छन् भन्ने छैन, होइन।
हो, छैन।
अब हाम्रो जस्तो कलेजहरूले के छ त भन्दा त्यस्ता जस्तो छोरी चेलीहरूलाई आफूले सक्नेसम्म हामीले स्कलरसिप दिएर हुन्छ कि, होइन, उनीहरूलाई चाहिँ नि अब कति छुटै दिएर हुन्छ कि हामीले पढाइरहेछौँ, होइन।
अह अह
तर अब सबै नै अब कोर्स त्यस्तो छैन, त्यसले गर्दाखेरि हामीले चाहेर पनि अब त्यो उनीहरूलाई चाहिँ नि केही एक्स्ट्रा दिन सक्दैनौँ, होइन।
अह
कलेजको तर्फबाट कतिसम्म गर्ने त, हामीले 4 वर्षको कोर्समा हामीले आफ्नो पैसा आफ्नो खर्च गरेर उनीहरूलाई चाहिँ नि विभिन्न भनौँ न गेस्ट लेक्चरहरू ल्याएर ट्रेनिङहरू दिने, अब लोकसेवा प्रिपरेसन क्लासहरू गराउने, त्यो हामीले गर्छौँ।
अह हो हो,
तर त्यो मात्रै पुरा, त्यतिले मात्रै पुरा भएन नि त। एउटा सामुदायिक क्याम्पसले मात्रै आफ्नो भनौँ न आफ्नो खर्चले कति गर्न सक्छ?
ए
किनभने हाम्रो जस्तो सामुदायिक क्याम्पसलाई अब तपाईँलाई थाहा, कतिवटा प्रोग्राम तपाईँले चलाइरहनु भएको छ, सरकारको तर्फबाट सामुदायिक क्याम्पसलाई कुनै सहयोग छैन।
हो हो, सहयोग छैन,
हामी त एकदमै भनौँ न अब राज्यको एजुकेसनको भन्ने हो भने धेरै पर्सेन्ट सामुदायिक क्याम्पसले धानेको छ, होइन।
दानेको छ। हो,
तर चाहिँ नि सुविधाको कुरा गर्ने हो भने हामी सामुदायिक क्याम्पस जस्तो चाहिँ नि भनौँ न मारमा परेको अरू कुनै छैन, होइन।
के के समस्याहरू झेलिराख्नु भएको छ? यो हामीले यो कार्यक्रममा धेरै पब्लिक क्याम्पस का प्रमुखहरूसँग कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर
उहाँहरूको एउटै मात्र गुनासो के हो भने राज्यले पब्लिक क्याम्पसलाई कुनै पनि किसिमको सहयोग गरिराखेको छैन। एउटा त्यहाँ पढाउने प्रोफेसरहरूको वा शिक्षक शिक्षिकाहरूको कुनै पहिचान पनि छैन त्यहाँ, होइन?
पहिचान छैन, हो।
अब 12 कक्षासम्मको पठन पाठन स्थानीय तहले लियो, होइन?
हजुर
तर पब्लिक क्याम्पसहरूको जिम्मेवारी चाहिँ न सङ्घले लिन्छ न प्रदेशले लिन्छ भन्ने छ।
हजुर हो।
तपाईँहरूले कस्ता समस्याहरू झेलिराख्नु भएको छ?
सबभन्दा पहिले त के छ भन्दा पब्लिक क्याम्पस भनिसकेपछि हामीले पब्लिक भनेपछि त तपाईँ हाम्रै क्याम्पस भयो नि त, होइन?
हो नि।
हामीले एकदमै चाहिँ नि बढी शुल्क लिएर विद्यार्थीलाई पढाउन मिल्दैन, होइन? हामी कुनै नाफा मोटिभमा भएको कलेज होइन, होइन?
हो हो।
बढी पैसा लिउँ, त्यो आएको चाहिँ नि पैसा सेयर होल्डरले बाँडेर लिउँ, त्यो सोचाइको कलेज होइन, होइन?
होइन।
हामीले त कसरी हुन्छ बढीभन्दा बढी चाहिँ नि के त नसक्नेहरूलाई पढाउँ, होइन?
हो।
हाम्रो तपाईँ हाम्रै कलेज हो भनेर हामीले उनीहरूलाई चाहिँ बोलाएर पढाउँछौँ। त्यसले गर्दाखेरि एकदम निम्न शुल्क लिएर हामीले पढाउनु पर्ने हुन्छ, होइन? त्यो हुँदाखेरि प्राइभेटसँग जस्तो हामी पैसा लिन सक्दैनौँ, होइन?
हो हो।
अब विद्यार्थीसँग धेरै पैसा लिन मिल्दैन, राज्यको तर्फबाट हामीलाई कुनै सहयोग छैन।
मिलेन, सहयोग छैन।
त्यो हुँदाखेरि अब पब्लिक क्याम्पस कसरी चल्ने त,
हो,
होइन? टिचरले पनि त कोही टिचर आएर जब कलेजमा पढाएपछि उसले पनि त केही त पाउनु पर्यो नि त, होइन?
पर्यो, पारिश्रमिक त पाउनु पर्यो।
पारिश्रमिक केही न केही त पाउनु पर्यो।
हो।
एक त भनौँ न ट्युको स्केल हेरी त वास्तवमा सामुदायिक क्याम्पसमा पढाउने टिचरहरूले एउटा भोलिन्टियरै रूपमा चाहिँ नि काम गरिरहनु भएको छ।
ए अँ
जहाँसम्म मलाई लाग्छ हरेक पब्लिक क्याम्पसको त्यही समस्या हो, होइन?
अँ अँ
तर त्यो पनि राम्रोसँग हामीले चाहिँ नि के त कति कलेजहरूको त यति अवस्था छ कि टिचरहरूले कति महिनादेखिको स्यालेरी नपाउनु भएको अवस्था पनि छ, होइन?
हजुर।
त्यस्तो अवस्थामा खोइ त राज्यबाट सहयोग, होइन?
अँ
कमसेकम भनौँ न पब्लिक क्याम्पसमा काम गर्ने टिचरहरूलाई पनि एउटा केही पहिचान, केही चाहिँ नि भनौँ न एउटा धेरै नहोला तर 4वटा 5वटा दरबन्दी दिन सकिन्छ, त्यो त सकिन्छ नि त।
अँ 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 अँ
तर त्यस्तो कुनै पनि सहयोग चाहिँ पब्लिक क्याम्पसलाई राज्यको तर्फबाट हुँदैन, होइन? आफैले गर, जति गर्न सक्छौ गर्न सक्यो भने गर्न सक, गर्न सकेन भने अब अस्ति न्युजमा पढिहाल्नुभयो तपाईँ कलेजमा विद्यार्थी सकेन भने मर्ज गर, होइन?
हो।
मर्ज गरेर भएर जाऊ भन्ने चाहिँ नोटिस आयो, बरु मर्ज गर तर हामी चाहिँ केही सहयोग भन्न खोजेको त्यही त हो नि, होइन?
बरु मर्ज गर, राज्य बेखबरै छ। हो, त्यही त हो, अर्थ त्यही लाग्छ।
हामी केही गर्न सक्दैनौँ, बरु त्यो तपाईँले चलाउन सक्नुहुन्न, चलेको छैन भने दुईवटा कलेज मर्ज गरेर चलाऊ भन्न खोजेको आशय त त्यही हो, होइन?
त्यही हो।
मर्ज भन्ने पनि त सजिलो प्रक्रिया त होइन, होइन?
हो।
विद्यार्थीले एउटा चाहिँ नि भनौँ न आफ्नो कुनै कलेजमा ऊ भित्र छिरिसकेपछि त त्यसबाट उसले अब केही सोचेर उसले त्यहाँ विश्वास गरेरै छिरेको हुन्छ नि त त्यो कलेजमा।
अँ
भोलि अर्को ठाउँमा जाला, होइन? त्यो म्यानेजमेन्ट फरक भएपछि उसले सोचेको जस्तो त्यहाँ नहोला, उसलाई जुन भनेर एक वर्ष अगाडि ल्याइयो त्यो त 4 वर्षसम्म त मर्ज भइसकेपछि त उसले त्यही कुराहरू त म्यानेजमेन्ट चेन्ज भएपछि त त्यहाँको रुल्सहरू चेन्ज हुन्छ, होइन?
हो हो, चेन्ज हुन्छ, सजिलो।
त्यो पनि सम्भव भएको कुरो छैन, होइन?
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो जस्तो पब्लिक क्याम्पसहरूले चाहिँ अहिले एकदमै ठुलो समस्या चाहिँ नि हामी भोगिरहेको छौँ।
खास कस्तो सरकारले अपनत्व लिइदियोस् भन्ने चाहना तपाईँहरूको रहेछ, होइन त?
हजुर हजुर
हामी आशा गरौँ राज्यले पब्लिक क्याम्पसहरू 600 भन्दा बढी छन्, तपाईँहरूको पहिचानको कुरा र तपाईँहरूलाई सहयोग गर्ने आर्थिक रूपमा अरू विभिन्न सहयोग गर्ने कुरामा ध्यान दियोस्।
हजुर हजुर विभिन्न, हजुर हजुर। अब सम्बन्धन खुलाएको छैन, तपाईँले देखिरहनु भएको छ, होइन?
हो, सम्बन्धन खुला छैन।
नयाँ नयाँ विषयहरू चाहँदा चाहँदै पनि हामीले चाहिँ नि हामी पढाउँछौँ, हामी पढाउन सक्छौँ भनेर हामी कराइरहेछौँ। त्यसको लागि चाहिँ नि भनौँ न हरेक पब्लिक क्याम्पससँग पनि त्यसको पहलमा चाहिँ नि दिनदिनै चाहिँ नि भनौँ न त्यसको लागि कुराहरू भइरहेछ, तर सम्बन्धन दिएको छैन, होइन?
हो हो। सरकारले निजी कलेजहरूलाई चाहिँ फ्याट फ्याट दिइरहेछ सम्बन्धन, फेरि अहिले पछिल्लो समय आकर्षण हो नि,
हजुर, आङ्गिक कलेजहरूलाई अझ बढी चाहिँ छ, तर यो पब्लिक कलेजहरूलाई कुनै नयाँ विषयहरू सम्बन्धन त्यति हामीले पाएका छैनौँ।
त्यो दिँदा पढाउन चाहिँ सक्नुहुन्छ नि, होइन तपाईँ?
पढाउन किन पढाउन नसक्ने भए त हामी माग्दै माग्दैनथ्यौँ नि, हामी पढाउन सक्छौँ, किनभने हामी पढाइ पनि रहेछौँ नि त।
भनेको बिसिए, बिएससी, सिएसआइटी यी विषयहरू अहिले जसरी विद्यार्थीको आकर्षण बढिराखेको छ, पब्लिक क्याम्पसहरूमा पनि सरकारले त्यो सम्बन्धन दियो भने तपाईँहरू चलाउन सक्नुहुन्छ, होइन?
हजुर हजुर, हामी चलाइहाल्छौँ नि एकदमै। त्यो पनि विद्यार्थीहरूकोले पहुँचभित्र राखेर, होइन? पब्लिक क्याम्पसलाई सम्बन्धन दिनु भनेको के त भन्दा नसक्ने जुन चाहिँ नि अलिकति चाहिँ नि भनौँ न निम्न स्तरका विद्यार्थीहरू छन् उनीहरूलाई पनि पढाइमा शिक्षामा उनीहरूको पहुँच पुर्याउनु हो, होइन?
हो।
किन पब्लिक क्याम्पसले चाहिँ नि के गर्छ त भन्दा कलेज सस्टेन कसरी हुन्छ त्यति मात्रै चाहिँ नि शुल्क लिएर हामीले विद्यार्थीलाई पढाउँछौँ, किनभने हामीलाई चाहिँ नि बढी नाफा लिएर हामीले आफूले चाहिँ नि भनौँ न बाँडेर लिनु छैन।
हो। ए
हामी विद्यार्थीसँग चाहिँ नि हजुर हजुर
अहिले त्यस्ता न्यून आयस्तर भएका अभिभावकका छोराछोरी त चाहेर पनि पढ्न सकिरहेको छैनन् नि यी विषयहरू, होइन?
कति विषय त उनीहरू चाहेर पनि पढ्न सकिरहेका छैन,
त्यो तपाईँहरूले पाउनुभयो भने सस्तो शुल्कमा पढाउनुहुन्छ।
सस्तो शुल्कमा हामीले पढाउँछौँ।
ओके, अब हामी हाम्रो कार्यक्रमको मेन उद्देश्यमा प्रवेश गरौँ।
हजुर
अघि हामीले कुराकानी गरिहाल्यौँ, पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय छिरेपछि
हजुर
विद्यालय तहदेखि स्नातकोत्तर तहसम्मको पढाइ नारीहरूले लिन सक्छन्, होइन?
हजुर हजुर नारीहरूले लिन सक्छन्। हजुर
2037 सालमा डिल्ली बजार कन्या बहुमुखी क्याम्पस खुल्यो।
हजुर हजुर।
अहिले कुन कुन विषयको अध्यापन गराइराख्नु भएको छ त्यहाँ?
अहिले हामी कहाँ ब्याचलर तहमा चाहिँ बिए, बिबिएस, बिएड अनि सेमेस्टर सिस्टममा बिबिएम
अह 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 ए हजुर, यो ब्याचलर लेभल, हजुर।
यो ब्याचलरमा, अनि मास्टर्समा चाहिँ हामीले MA sociology, MA English, MBS र एमएड नेपाली, त्यति विषयहरू अहिले डिल्लीबजार कन्या क्याम्पसमा पढाइ हुन्छ।
अह अह हजुर। ए ओके। विद्यार्थीको कतिको आकर्षण छ यी विषयहरूमा आजका दिनमा? तपाईँकोमा आज भर्ना अभियान सञ्चालन भइराखेको छ।
हजुर। अहिलेको अवस्थामा हेर्दा के देखिन्छ भने जस्तो म्यानेजमेन्ट लेभलका कोर्सहरू जस्तो बिबिएस, बिबिएम जस्तो कोर्सहरूमा चाहिँ नि अलिकति विद्यार्थीको सङ्ख्या उनीहरूले अलिकति बढी चाहिँ नि पढ्न इन्ट्रेस्ट गर्छन् होइन।
अह अह
र एजुकेसनमा पनि के छ भन्दा एजुकेसनमा चाहिँ नि अलिकति यो अलिकति दुर्गम जिल्लातिरको गाउँतिरको विद्यार्थीहरूले चाहिँ एजुकेसन, किन उनीहरूले चाहिँ नि शिक्षा सेवा आयोग लड्नको लागि त एजुकेसन नै चाहिन्छ नि त, त्यो हुँदाखेरि यो बिएडहरूतिर चाहिँ उनीहरूले अलिकति बढी इन्ट्रेस्ट गर्छन् होइन।
अह हो हो हो। अह अह
र अहिलेको अवस्थामा अलिकति यो ह्युम्यानिटिजका जुन सब्जेक्टहरू छ नि, यो ह्युम्यानिटिजको लागि चाहिँ नि अलिकति इन्ट्रेस्ट मान्छेहरूलाई घट्दै गएको जस्तो मैले चाहिँ नि त्यो फिल गरिरहेको छु।
हजुर। अह अह
किनभने मैले अघि नै भनेँ नि, किनभने कुनै अब एक्स्ट्रा त्यसमा चाहिँ नि भनौँ न अलिकति सिपमूलक कुराहरू अलिकति त्यो कुराहरू त्यसमा सब्जेक्टमा अलिकति छैन।
अह
त्यसले गर्दाखेरि अहिलेको अवस्थामा अलिकति ह्युम्यानिटिज पढ्ने विद्यार्थीको सङ्ख्यामा चाहिँ कमी आउँदै गएको मैले फिल गरेको छु। अलिकति राम्रो चाहिँ नि भनेको चाहिँ नि यो एमबिएस, यो बिबिएस, बिबिएम, त्यो हामी कहाँ चाहिँ अहिले बिबिएम छ, त्यसमा चाहिँ नि विद्यार्थीको एकदमै बढी चाहिँ नि पढ्न चाहिँ नि उनीहरूले चाहिँ नि बढी विद्यार्थी सोध्न आउने गरेको, बुझ्न आउने गरेको, भर्ना पनि त्यसमा चाहिँ नि अलिकति बढी फ्लो छ।
अह हजुर। बिबिएम। ए हजुर। ए हजुर। अब उपत्यकामा भन्ने हो भने त झन्डै पाइलै पछि जसो क्याम्पस, कलेजहरू, विद्यालयहरू छन् नि, होइन?
हजुर हो हजुर
यो चाहिँ अब सामुदायिक क्याम्पस भयो।
हजुर
तपाईँहरूको डिल्ली बजार कन्या बहुमुखी क्याम्पसमा नै तपाईँले अहिले उल्लेख गर्नुभएका विषयहरू बिबिएस, बिए, बिएड, होइन, अनि बिबिएम, यो चार वर्ष सेमेस्टर सिस्टमको यो विषय पढ्न किन आउने तपाईँ कहाँ?
हजुर हजुर हजुर।
के छन् विशेषता?
सबभन्दा पहिलो त के त भन्दा यो भनौँ न मैले अघि नै भने 43 वर्षको इतिहास बोकेको कलेज हो होइन।
अह अह
यहाँबाट अहिलेसम्म हाम्रो कलेजबाट करिब 7-8 जना विद्यार्थीहरूले नेपाल टप गरेका छन् होइन।
अह ए हजुर।
जस्तो चाहिँ नि अब जस्तो सृष्टि केसी, यो भूषण दाहाल, नानी छोरी महर्जन जस्ता थुप्रै विद्यार्थीहरू जसले चाहिँ नि नेपाल टप गरेका छन् होइन।
अह अह अह
र हामीले हामी कहाँ पढाउने टिचरहरू एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ, जो चाहिँ नि धेरै वर्ष पुरानो चाहिँ नि आफ्नो पढाउने एक्सपिरियन्सका साथ होइन।
अह अह
हामीले चाहिँ भनौँ न कति जस्तो प्राइभेट कलेजहरूमा हामीले कति पाउँछौँ भने भर्खर आफ्नै पास गरेका विद्यार्थीहरूलाई चाहिँ ल्याएर चाहिँ नि पढाइरहेको हुन्छ।
अह
अब नयाँ टिचर भर्खरका ल्यायो भने के हो त, कम पैसा दिए भयो होइन।
हो हो।
तर हामी कहाँ त्यस्तो छैन। हामी कहाँ चाहिँ नि धेरै वर्ष पुरानो होइन एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ, एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ, जसले चाहिँ नि के त भन्दा एउटा फेरि एउटा कस्तो हुँदो रहेछ भने जस्तो नारी शिक्षा भन्ने बित्तिकै त्यसको एउटा आफ्नै महत्त्व छ नि त होइन।
अह अह अह
सुन्दाखेरि नै जस्तो हामीले चाहिँ नि समाजको छोरी चेलीहरूलाई अनि पढाइरहेछौँ, शिक्षा दिइरहेछौँ भन्दाखेरि एउटा पढाउने टिचरमा पनि एउटा अर्कै किसिमको सेटिस्फ्याक्सन हुँदो रहेछ कि होइन।
हो। ए ए हजुर।
अनि उहाँहरूले चाहिँ नि के त भन्दा बरु कमै पैसामा होस् होइन, हामीले चाहिँ उहाँहरूले त्यति पैसा भनौँ सायद प्राइभेट कलेजमा जाने हो भने हाम्रोभन्दा उहाँहरूले डबल तेबर पाउनुहुन्छ होला होइन।
अह हो।
तर पनि उहाँहरूले के त भन्दा त्यहाँ गएर पढाएको र यहाँबाट क्लास लिएर बाहिर निस्केपछि धेरै चाहिँ मनमा एकदम भनौँ न सेटिस्फ्याक्सन हुने, एकदम सेटिस्फाइड हुने। त्यही कारणले गर्दाखेरि हामी चाहिँ नि के त यो दिल्ली बजार कन्या क्याम्पसमा चाहिँ नि छोरी चेलीहरूलाई पढाउन पाउँदाखेरि हामीलाई एकदमै चाहिँ नि गर्व महसुस हुन्छ भनेर चाहिँ नि एकदम राम्रो टिचरहरूले पढाउनुहुन्छ।
ओके।
रेगुलर बेसमा क्लासहरू हुन्छ। हामीले भनौँ न एउटा सेमेस्टर अथवा एउटा इयरमा पढाउँदाखेरि दुईवटा तिनवटा इक्जाम लिएर त्यसपछि बल्ल उनीहरूलाई फाइनलको लागि हामीले पठाउँछौँ होइन।
ए।
त्यो हुँदाखेरि उनीहरू फाइनलसम्म पुगिसक्दाखेरि जाँचको लागि उनीहरूलाई पहिले नै प्रिपेयर भइसकेका हुन्छन्, जसले गर्दाखेरि के छ त भन्दा हाम्रो चाहिँ रिजल्टहरू एकदमै राम्रो रिजल्ट हामीले दिएका छौँ होइन।
अँ अँ
मास्टर्स लेभलमा भन्यो भने त हाम्रो भनौँ न सोसियोलोजी, इङ्ग्लिस, एमबिएसहरूमा 100% रिजल्ट छ होइन।
ए हजुर।
अब ब्याचलरमा चाहिँ अलिकति 100% रिजल्ट छ भन्न मिल्दैन।
अँ अँ
अब ब्याचलरमा धेरै थरी विद्यार्थी हुन्छन्।
अँ
अब मैले अघि नै भनेँ नि, अब सेलेक्टिभ भन्दा कलेक्टिभ विद्यार्थी लिन पर्ने अवस्था आयो।
हो हो हो।
अब पहिले पहिले त्यो पनि 100% थियो होइन, तर
अघि तपाईँले भने जस्तो कलेक्टिभ लिएर राम्रो पढाएर तपाईँहरूले मास्टर्समा चाहिँ राम्रो विद्यार्थी निकालिराख्नु भएको छ भनेको रिजल्ट 100% छ।
विद्यार्थी निकालेको छौँ होइन। अब ब्याचलरमा पनि जस्ट अब 100% रिजल्टलाई पनि हामीले राम्रो रिजल्ट दिएका छौँ।
अँ अँ
उनीहरूलाई चाहिँ रेगुलर क्लासहरू छ, कोर्सहरू सकिने, कोर्सहरू चाहिँ प्रेजेन्टेसनहरू क्लास गराउने होइन। 4 वर्ष विद्यार्थीले पढेर जब ऊ बाहिर निस्केपछि होइन, जस्तो ऊ भित्र छिरो त्यस्तै बाहिर निस्कँदा त्यो कलेज सक्सेस भएन होइन।
अँ
उसमा चाहिँ नि हाम्रो चाहिँ नि मुख्य मोटिभ भन्ने के त भन्दा जब दिल्ली बजार कन्या क्याम्पसभित्र कुनै विद्यार्थीले 4 वर्ष बिताइसकेपछि उसले आफूलाई चाहिँ नि के त बाहिर गएर चाहिँ नि के त प्रुफ गर्न सकोस् होइन।
अँ ए।
भोलि बाहिर गएर उसले चाहिँ नि भन्न जबकै लागि जाला होइन, उसले चाहिँ नि आफूले आफूलाई एकदम भनौँ न बोल्ने उसको स्किलदेखि लिएर उसले चाहिँ कुनै कुरामा चाहिँ नि ऊ चाहिँ डराएर बस्नु नपरोस्, त्यो किसिमले हामीले विद्यार्थीलाई चाहिँ अगाडि बढाउँछौँ होइन।
अँ हजुर हजुर।
विद्या प्रोग्रामहरू गराउँछौँ उनीहरूलाई चाहिँ नि भनौँ न उसलाई चाहिँ नि के अरे यो विभिन्न चाहिँ ट्रेनिङहरू दिन्छौँ, बाहिरबाट गेस्ट लेक्चरहरू ल्याएर चाहिँ क्लासहरू दिन्छौँ, लोकसेवा प्रिपरेसनको क्लासहरू हामीले गराउँछौँ होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि के छ त भन्दा उनीहरूलाई चाहिँ कोर्समा मात्रै चाहिँ नि सीमित नभएर अरू कुराहरूमा पनि हामीले चाहिँ नि उनीहरूलाई सिकाउँछौँ।
हजुर, सिकाइराख्नु भएको छ। ओके, सस्तो शुल्क छ होइन, र वातावरण पनि त्यहाँ राम्रो दिनुभएको छ।
सस्तो शुल्क छ एकदमै। हजुर
एउटा विद्यार्थी, एकजना छात्रा म दिल्ली बजार कन्या बहुमुखी क्याम्पस गएर पढ्छु भनेर सुर कसेपछि त्यहाँ प्रवेश गरेपछि पछुताउनु पर्दैन उहाँले त्यो 4 वर्ष पढिसकेपछि।
हजुर हजुर हजुर। पछुताउनु बरु के कतिसम्म केसहरू भएको छ भने कहिलेकाहीँ त विद्यार्थी अब भनौँ न अब हुन्छ नि मास्टर्स चाहिँ नि अब अन्त पढौँ न एउटै कति कलेजमा कति पढौँ, सबैको सोच त फरक फरक हुन्छ होइन।
हो, हो।
त्यो बाहिर गएपछि उसले कहिलेकाहीँ त कतिसम्म भन्न आउँछ भने म्याम बेकार गएछु, फिर्ता आउन के गर्नुपर्छ, रिटर्न आउन मिल्छ भन्नेसम्म पनि विद्यार्थीहरू आउँछन् होइन।
ए ए भनेको विद्यार्थीलाई
उनीहरू चाहिँ नि जुन वातावरण उनीहरूले यहाँ पाए नि अन्त त्यो वातावरण नपाएर उनीहरू फर्केर आउन समेत पनि चाहन्छ होइन।
हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
हजुर। दिल्ली बजार कन्या क्याम्पस वास्तवमा सहरको बिचमा रहेको 2037 सालदेखि स्थापित कलेज हो।
अँ अँ
यहाँ हामीले चाहिँ नि भनौँ न यहाँको चाहिँ नि यहाँ करिब करिब 66-67 जिल्लाका छोरी चेलीहरूले यहाँ अहिले पढिरहेका छन् होइन।
हो। अँ
त्यसले गर्दाखेरि हामीले चाहिँ कसरी हुन्छ एकदम क्वालिटी एजुकेसन न्यून शुल्कमा होइन, उनीहरूको चाहिँ नि उनीहरूको पहुँचभित्र जो विद्यार्थी कहिले पढ्न सक्दैन भने उनीहरूलाई जसरी भए पनि हामीले चाहिँ नि छात्रवृत्ति दिएर हुन्छ कि होइन।
अँ अँ अँ
अनि कति त अझ मैले एउटा कुरा अझ भन्ने बिर्सेँ, हामीले अझ कतिलाई उनीहरूलाई जबको लागि पनि रिफर गरेका छौँ होइन।
अँ ए ए अँ
कतिपय ब्याङ्कहरूले जस्तो चाहिँ नि दिल्ली बजार कन्या क्याम्पसभित्रकै छोरी चेलीहरूलाई नै हामीले चाहिँ जब दिन्छौँ भनेर भर्खर रिसेन्ट मात्रै पनि कुमारी ब्याङ्कले 6 जना यो चाहिँ नि विद्यार्थीहरूलाई 6-7 जना जतिलाई चाहिँ नि उनीहरूले पर्मानेन्टै जागिर, पहिले 1 इयरको इन्टर्न भनेर लियो, लास्ट इयर लिएको, अहिले 1 इयरपछि उनीहरूलाई चाहिँ नि फिक्स पर्मानेन्ट गर्यो होइन।
ए हजुर। अँ अँ ए जागिरे। ओके।
त्यस्तो कति चाहिँ नि भनौँ न ट्राभल एजेन्सीहरूले पनि आएर फेरि यहीँ हामी कहीँ आएर चाहिँ नि हामीको राम्रो स्टुडेन्टहरूलाई जब प्लेसमेन्टसम्म हामीले चाहिँ नि गराएका छौँ होइन।
ए हजुर हजुर।
त्यो भएर तपाईँले एकदम राम्रो वातावरण दिल्ली बजार कन्या क्याम्पसभित्र पाउनुहुन्छ, न्यून शुल्क पाउनुहुन्छ।
अँ अँ
एउटा चाहिँ नि भनौँ न घरभित्र जसरी चाहिँ नि प्यारेन्ट्स र चिल्ड्रेनको रिलेसन छ त्यस्तै रिलेसन, त्यस्तै वातावरण यो दिल्ली बजार कन्या क्याम्पसभित्र पाउनुहुन्छ, त्यस्तै सुरक्षा।
र त्यस्तै सुरक्षा पनि।
एउटा विद्यार्थी जब बिहान कलेजभित्र छिरेपछि उसलाई हामीले चाहिँ नि 10 बजेको समय नसिद्धिएसम्म हामीले बाहिर पठाउँदैनौँ होइन।
अँ अँ यो बिहानी सत्रमा पढाइ हुन्छ होइन तपाईँहरूको, यो झन्डै छुटेछ।
बिहानी सत्रमा हुन्छ 10-11 बजेसम्म।
हजुर।
उसलाई बाहिर जानु पर्यो भने हामीले चाहिँ नि पास दिएर होइन, अनि मात्रै ऊ चाहिँ नि बिचमा कहिले बाहिर जानुपर्छ नि त, उसलाई चाहिँ नि गेटमा चाहिँ नि पास देखाएर माथि चाहिँ नि क्याम्पस सेफको रुममा आएर उसले चाहिँ नि पास लिएर मलाई चाहिँ आज यो कारणले मलाई बाहिर जानु पर्यो भनेर मात्रै ऊ बाहिर जान पाउँछ होइन।
हजुर। हजुर।
पुरै क्लास अनुशासन पनि हामीले कायम गरेका छौँ।
अनुशासन पनि कायम गर्नुभएको छ। हजुर।
त्यही भएर एकदम सुरक्षाका साथ आफ्नो चाहिँ नि यहाँ चाहिँ नि ढुक्क भएर डिल्लीबजार कन्या क्याम्पसमा पढ्न आउन सक्नुहुन्छ भन्न चाहन्छु।
निर्ढुक्क भएर होइन? हस् म्याम, महत्त्वपूर्ण समय दिनुभयो र अहिले भर्ना अभियान सञ्चालन भइरहेको सन्दर्भमा आफ्नो क्याम्पसमा पढाइ हुने विषय, त्यहाँको वातावरण लगायतका समग्र विषयमा सजिलो गरी हाम्रा आम दर्शकले बुझिने गरी जानकारी राखिदिनु भयो।
हजुर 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 हजुर
त्योसँगै अब पब्लिक क्याम्पसहरूले भोगिरहेका समस्याहरू, विद्यार्थी अध्ययनका नाममा, उच्च शिक्षाका नाममा विदेश पलायन भइरहेका छन्, किन भएका छन् र यसलाई रोक्न राज्यले र तपाईँ हामीले के भूमिका खेल्न सक्छौँ लगायतका विषयमा आफ्नो विज्ञता राखिदिनु भयो।
हो हजुर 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 हजुर
समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 डिल्ली बजार चारखाल चोक नजिकै रहेको एउटा सामुदायिक क्याम्पस डिल्ली बजार कन्या बहुमुखी क्याम्पसको बारेमा चर्चा गऱ्यौँ। हामीसँग कुराकानीका निम्ति हुनुहुन्थ्यो यसै क्याम्पसकी क्याम्पस प्रमुख अपराजिता अर्याल। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।